नेपालमा कति राम्रो राम्रो काम गर्नेहरूलाई त जेल लगाएका छन् छैन। खालको यो के भन्छ कालो सूचीमा लाउने धितो लिलामीको प्रक्रिया, यो प्रोसेस यस्तो यस्तो खालको कारक उयो के अरे पेपरहरू लिएर दिदीबहिनीहरू यत्रो दिदीबहिनीहरूलाई तहस नहस बनाइराखेको।
जिल्लाको घटना हो। अनि उहाँले अब त्यो खप्न नसकेर उहाँसँग त पैसा तिर्ने अवस्था थिएन, किनभने ज्याला मजदुरी गरेर खानुहुन्थ्यो। अनि के गर्नुभएछ, जङ्गलमा जङ्गल जानुभएछ, जङ्गल छिर्नु भएछ, उतै नानी पाउनु भएछ, उतै डेथ।
सहकारीबाट ऋण त खायौँ, तर हामीले तिर्छौँ भन्दा भन्दै, हामीले पटक पटक तिर्छौँ भन्दा भन्दै हामीलाई सहकारीले पत्रिकामा नाम निकालेर बेइज्जत मात्र गरेन, हामीलाई पटक पटक धम्की दिँदै आएको छ। देशका विभिन्न लघुवित्त सहकारी संस्थाहरूले गरेको अत्याचारको विरुद्धमा अब हामीले सङ्घर्ष नगरे कसले गर्ने? हामीले तिर्छौँ भन्दा भन्दै हामीलाई गरेको अत्याचारको विरुद्धमा हामी सङ्घर्षमा उभिएका छौँ भनेर झापाको दमकमा आज करिब प्रदेश नम्बर 1 भरिका 1000 जनाभन्दा बढी पीडितहरू उपस्थित हुनुभएको छ। हातमा कागज देख्न सक्नुहुन्छ, हो यी पत्रिकाहरू नमुना मात्र हुन्। यस्ता पत्रिकाहरू धेरै छन् उहाँहरूसँग। अनि साथमा सानो काखे बच्चा च्यापेर उहाँहरू सहकारीबाट ऋण त खाएका छौँ, तर तिर्छौँ भन्दा भन्दै हामीलाई गरेको अत्याचार हामीलाई सह्य छैन भनेर उहाँहरू आवाज उठाइरहनु भएको छ। केही दिन अगाडि मोरङको मिक्लाजुङमा घटेको एउटा घटनाले यस्तै देखाउँछ दर्शकवृन्द। हो, एउटा सहकारीबाट ऋण खाएका व्यक्तिले आफूले ऋण तिर्छौँ भन्दा भन्दै सहकारीका सदस्यले गएर त्यो परिवारप्रति गरेको अत्याचारको आरोप लागेको छ। अनि जब सहकारीका सदस्यले अत्याचार गरे त्यस पछाडि त्यो परिवारले, त्यो ऋणीले जुत्ताको माला लगाइदिएको भनेर यति बेला पीडित पक्षले बताइरहेको छ। सहकारीका ऋण खाएका ऋणीहरूले बताइरहेका छन्। आज वास्तविकता के हो अनि अन्य पीडितहरू कसरी बोल्नुहुन्छ, उहाँहरूको आवाज हामी जस्ताको त्यस्तै तपाईँहरूलाई देखाउँदैछौँ। दिदी, बताइदिनु त तपाईँको समस्या।
हजुर, धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ कल्पना राई हो, म चाहिँ सुनसरी जिल्लाबाट हो। अनि अब के अरे यो सहकारी संस्था लघुवित्तको कुरा गर्नै पर्दाखेरि हामीले खाएको ऋण तिर्दैनौँ त भनेको छैनौँ होइन। हामीले खाएको ऋण तिर्छौँ भनेर भन्दा भन्दै पनि उनीहरूले दिन प्रतिदिन हेर्नुहोस् त यस्तो खालको यो के भन्छ कालो सूचीमा लाउने धितो लिलामीको प्रक्रिया, यो प्रोसेस यस्तो यस्तो खालको कारक उयो के अरे पेपरहरू लिएर दिदीबहिनीहरू यत्रो दिदीबहिनीहरूलाई तहस नहस बनाइराखेको अवस्थामा के गर्नुहुन्छ? हामीले सरकारलाई पनि बार बार हामीले भनिराख्दाखेरि न हाम्रो कुरा सरकारले सुन्यो होइन, न त हामीले स्थानीय सरकारलाई भन्दाखेरि न हाम्रो स्थानीय सरकारले सुन्यो। भनेपछि आज मिक्लाजुङमा जुन एउटा सहारा होइन, जुन यो सहारा संस्थाद्वारा चाहिँ ऋण उहाँले जुन खानु भएको थियो त्यो ऋण उहाँले तिर्छु भन्दा भन्दै उहाँको नसक्ने अवस्थामा पनि उहाँले तिर्छु भन्दा भन्दै पनि नदिकन जबरजस्ती पैसा उठाउनु जाँदाखेरि उहाँले चाहिँ जुत्ताको माला लगाइएको थियो। तर जुत्ताको माला लगाउँदै गर्दाखेरि गल्ती के हो त भनेर गल्तीको निचोड ननिकालिकन उहाँहरूको परिवारलाई गिरफ्तार गर्नको लागि चाहिँ पुलिस प्रशासन खटाइएको छ। तर उहाँहरू कहाँ हुनुहुन्छ के हुन्छ भनेर अहिलेसम्म उहाँहरूको हामीले अत्तो पत्तो पाएको छैनौँ। त्यस्तै जब अब सहारा नेपालले हामीलाई चाहिँ यस्तो तरिकाले चाहिँ हामीलाई दमन गरेर चाहिँ प्रत्येक घर घरमा गएर चाहिँ जबरजस्ती किस्ता उठाउने, किस्ता नदिँदाखेरि उहाँहरूले चाहिँ हामीले किस्ता तिर्न सक्दैनौँ पर्खिनु भनेर भन्दा भन्दै चाहिँ हामीलाई प्रहरी प्रशासन लगाएर सहित हामीलाई चाहिँ अब यस्तो खालको दबाब दिन्छ भने अब हामीले सहारा नेपाल कुनै पनि हाम्रो जति पनि एक नम्बर प्रदेशमा रहेको सहारा संस्थाहरू छ नि, यो सहारा संस्थाहरूलाई हामीले कुनै पनि अब बाँच्न दिने छैनौँ। चाहे जस्तो सुकै अवस्था होस्, हामीले खुनको भल बगाउन परे पनि हामी मर्न तयार छौँ। तर अब हामीले यो सहारा संस्थालाई हामीले धुलो चटाएर हिँड्ने हामीले निर्णय गरिसकेका छौँ। किनभने अघि पनि भित्र मिडियाकर्मीहरूद्वारा नै तपाईँहरूद्वारा नै हाम्रो अग्रज व्यक्तिहरूले भनिसक्नु भएको छ, जुन कुराहरू भन्नुभएको छ र जुन कुराहरू गर्नुभएको छ त्यो हामी गर्छौँ। किनभने आजसम्म हेर्नुहोस् 4 वर्षदेखिको निरन्तर हामी आन्दोलनमा गइरहेका थियौँ, जाइरहेका छौँ र आज पनि छौँ। यो अवस्था हुँदा हुँदै पनि हाम्रो कुरा के अरे कसैले नसुनिदिँदाखेरिको अवस्था र हामीले पर्खिनुहोस् न त हामी दिन्छौँ, अहिले हाम्रो अवस्था छैन, हामी बिस्तारै तिर्छौँ भनेर भन्दा भन्दाखेरि पनि हामीलाई जबरजस्ती जबरजस्ती पैसा तिर असुला भनेर यदि गर्दैनस् भनेदेखि तेरो घर लिलामी गर्छु, चाबी लगाउँछु भन्दै हेर्नुहोस् त यत्रो दिदीबहिनीहरू उहाँहरू कसैसँग पनि पैसा भएर यहाँ आउनु भएको होइन। उहाँहरू साँच्ची नै भन्नुपर्दाखेरि दिनभरि तगारी बोक्नुहुन्छ, कति रुपियाँमा थाहा छ? 600 रुपियाँमा। 600 रुपियाँमा तगारी बोकेर उहाँहरूले कति दिन्छ अरे? 500 रुपियाँ तगारीमा के अरे मसला बोकेर उहाँहरूले 100-100 रुपियाँ पैसा हामीले तिर्छौँ भनेर भन्दाखेरि पनि त्यो दिनमा नदिएको अवस्था। र जब अहिले हामी आन्दोलनमा आइराख्दाखेरि हामीले छैन हामी तिर्छौँ भनेर भन्दाखेरि यिनीहरूले जबरजस्ती ज्याजति गरेर पैसा असुलाउन खोज्छ भनेदेखि अब यस्तो संस्थाहरूलाई हामी बाँकी राख्दैनौँ। अबको आन्दोलन यस्तो भव्य र यस्तो तरिकाले हामी गर्छौँ, हामी त साँच्ची नै होला यो सङ्घ संस्थाहरूलाई न हामी बैठकै बस्न दिन्छौँ र यसको अफिस अफिसमा गएर अब हामीसँग साँच्ची नै भन्नुपर्दा हामी त पीडित दिदीबहिनी हो होइन, हामीसँग हात हतियार त केही पनि छैन, तर हामी एक एकवटा पन्यु लगेर साला तिनीहरूको टाउको साउको फुटाउन सकेनौँ भने नि अब हामी त कसम पनि होला, यस्तै पनि नभएको उसै पनि हामी यस्तो अवस्थामा आइसकिसक्यौँ कि आज त आएर न हामीले घरमा बस्ने अवस्था छ, न हाम्रो अब इज्जत पनि के रह्यो र। अब हाम्रो बेइज्जत यसै देशव्यापी नै हामी बेइज्जत त भइ नै सक्यौँ होइन, ऋण खाएर नतिर्ने भन्ने त दुनियाँ कुरै छ। त्यो अवस्थामा आइसक्दा पनि फेरि पनि हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई तिर्छौँ भन भन्दा भन्दै पनि जुन हाम्रो कुराहरू नसुनेर यस्ता हेर्नु त यस्तो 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 खालको ल हेर्नुहोस्, देखाउनुहोस् त दिदीबहिनीहरू, यहाँ हेर्नुहोस् यो के हो, दिनरातको यस्तो खालको चिठीले गर्दाखेरि दिदीबहिनीहरू कोही घरमा बस्नुहुन्न। उहाँहरू दिनभरि संस्थाको सरहरू आउनुहुन्छ, आएपछि उहाँहरू भाग्नुहुन्छ, भागेर दिनभरि कता जानुहुन्छ थाहा हुँदैन, बेलुका घाँसको लागि आउनुहुन्छ। र पनि डरसरी हामीले यसरी बसिराख्नु पर्ने अवस्थामा अब हामी डरसरीले बस्दैनौँ, किनभने अब हामी लड्नको लागि हामी स्टार्टिङ भइसकेको छौँ र मैदानमा निक्लिसकेको छौँ। आजसम्म शान्तिपूर्ण तरिकाले हामीले धेरै लड्यौँ, हामीले रुयौँ करायौँ, काठमाडौँको माइती मण्डलामा गएर कति गयौँ। योभन्दा अगाडिको एक वर्ष अगाडि पनि हामीले मुङलिनदेखि पैदल यात्रा गर्दै 7 दिनको 6 दिन 6-7 दिन लगाएर हामी काठमाडौँ केन्द्रित भएर 6 महिनासम्म हामीले बसेको अवस्थाहरूदेखि लिएर हरेक क्षण यो अवस्थासम्म पनि आजसम्म पनि हाम्रो कुराहरू केही सुनाइ नभएको कारणले गर्दाखेरि अब हामी चुप लागेर बस्दैनौँ। आजसम्म जति हामी सोझोपनले हिँड्यौँ नि, तर अब हामी उग्र रूप लिएर हिँड्छौँ। तर अब कुनै पनि सङ्घ संस्थालाई चाहे लघुवित्त होस्, चाहे सहकारी होस्, चाहे यो सारा नेपालको त अब हामी धुलै चटाउनेवाला छौँ।
जस्तो नि यसो गर्दा तपाईँहरूको समस्या समाधान हुन्छ अनि?
सुन्नुहोस्, समस्याको समाधान हुन्छ, किनभनेदेखि कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि लडेपछि त हुन्छ नि त। एकछिनको लागि तपाईँलाई मैले एकछिनको लागि तपाईँको मैले ऋण खाएको छु बराबर, तपाईँलाई मैले सर म तिर्छु मसँग छैन यति बेला भन्दा पनि तपाईँ जबरजस्ती मलाई पैसा they they भन्छ त तपाईँसँग लड्नुभन्दा त मेरो केही विकल्प, बरु लडो, चाहे कि त मरिन्छ कि मारिन्छ, सकियो। यही हो हाम्रो कुरा।
भनेपछि तपाईँहरू मार्ने योजनामा हुनुहुन्छ,
हजुर, अब हामी मार्ने होइन, मर्न पनि परे मर्न पनि तयार छौँ र मार्नलाई पनि तयार छौँ। हामी अब चुप लागेर हामी बस्दैनौँ। हेरिराख्नु होला, 1 नम्बर प्रदेशमा आज हामीले जुन कुरा घोषणा गरेको छौँ अब हामीले स्टार्टिङ गर्छौँ, किनभने आजसम्म हामी शान्तिपूर्ण हिँडेको हो नि। 4 वर्षसम्म तपाईँहरूले हेर्नु भएको थियो होला होइन। हुन त अब यस्तो साह्रो, किनभने यो हाम्रो नेपालमा चाहिँ यस्तो हुन्छ क्या, हामी पीडितको कुरा चाहिँ कसैले पनि सुनिदिँदैन क्या, चाहे मिडियाकर्मी होस् चाहे जोसुकै पनि होस्, एउटा पीडितको आवाज कसैले सुनिदिँदैन। यदि पीडितको आवाज सुनिदिएर आज सबै मिडियाकर्मीहरूले हामीलाई साथ सपोर्ट दिनुभएको थियो भने हाम्रो पनि यो लडाइँ धेरै उच्च अवस्थामा पुगिसक्थ्यो।
तपाईँहरूको विरुद्धमा छ, मिडियाकर्मीले बोलेर कसरी समाधान हुन्छ र?
हजुर सुन्नु न, सरकार त भइहाल्छ नि, चोरको सरकार चाहिँ हुँदैन त। त्यो सरकार भ्रष्टाचारीको सरकार नभएको भए त आज यत्रो आम दिदीबहिनीहरू रोडमा रुएर हिँड्नु पर्थ्यो र भन्नु न।
तपाईँहरूलाई सरकारले नै भनिरहेछ यो ऋण खाएर नतिर्नेको समूह हो, यिनीहरू भनेको त उल्टो तपाईँहरू अराजक हुन्, समाज भडुवा हुन् भनेर आरोप लगाइरहेको छ नि।
सरकारले त कुन कुरालाई चाहिँ के अरे सही भनेको छ र भन्नु न। आजसम्म नेपालमा कति राम्रो राम्रो काम गर्नेहरूलाई त जेल लगाएका छन् छैनन् र?
जस्तो कि एक्जाम्पल दिनु न, जस्तो जसले राम्रो काम गरेर चाहिँ जेल गयो भनिरहनु भएको छ नि।
हजुर, कस्तो एक्जाम्पल भन्नुको मतलब? सुन्नु न, जस्तै अब हेर्नु, रवि लामिछाने भयो है, बालेन शाह भयो, हर्क साम्पाङ भयो, अनि यो हाम्रो कुलमान घिसिङ होइन, उहाँ सुन्नु न,
हजुर, जस्तो सहकारीको कुरा गर्दा त दुर्गा प्रसाई पनि तपाईँहरूकै मुद्दा बोकेर हिँडेको मान्छे हो नि, उहाँ पनि जेलमा हुनुहुन्छ नि,
होइन हो उहाँ पनि हो, तर किनभने उहाँले चाहिँ अलिकति राजावादीपट्टि जानु भएकोले गर्दाखेरि हो होइन।
समर्थन छैन।
हजुर, हामी चाहिँ किनभने हामीलाई राजा चाहिएको होइन, हामी पीडितलाई न्याय चाहिएको हो हामीलाई।
हजुर,
किनभने यहाँ हामीले यो दुनियाँ खालको कुरा हामीलाई राजा चाहियो, हामीलाई यो चाहियो भनेर हिँडेको होइन, वास्तविक पीडितलाई चाहिँ हेरिदिनु पर्यो सरकार भनेर हिँडेको हो क्या हामी। त्यो
जस्तो व्यवस्था नै खत्तम भयो भन्ने हो कि उहाँहरूको माग चाहिँ, व्यवस्थाले तपाईँहरूको पनि समस्या समाधान भएन भन्ने कुरा छ।
सुन्नु न, व्यवस्थाले चाहिँ कुन चाहिँ समस्याको समाधान गरेको छ आजसम्म भन्नु न। राम्रो काम गर्ने मान्छेहरूलाई कहाँ चाहिँ स्थान दिएको छ भन्नु त? दिएको छ? छैन नि त।
हजुर
यहाँ त जति पनि अराजक गर्छ नि, जति पनि चोर भ्रष्टाचारीहरूको सपोर्टमा छ सरकार पनि।
हजुर
भनेपछि हामी जस्तो एउटा पीडित, हामी जस्तो एउटा दुखियाको दुखी गरिबको त आँसु कहाँ देख्छ त?
हजुर हजुर
देख्दैन नि त सरकारले। देख्ने भएको भएदेखि आज यत्रो आम जनता के अरे 4 वर्षदेखि रोडमा लडिराख्दाखेरि भोकै तिर्खै हेर्नु,
हजुर, बाटो यताबाट जानु नि हौ, ए हो,
यही लघुवित्तकै कारणले गर्दाखेरि 16-17 जना दिदीबहिनीहरू कति सुसाइड गरेर मर्दाखेरि काठमाडौँमा जुन यही संस्थाकै कारणको ऋणले गर्दाखेरि जलेर मरिराख्दाखेरि के हेर्नु त यो सरकारले?
हजुर हजुर
अनि हामीलाई यो सरकारले गर्छ भनेर आश छैन। हेर्नुहोस्, चाहे सरकार जुनसुकै पक्षमा होस् हामीलाई मतलब छैन, तर हामीले जुन कुराहरूको मुद्दा उठाएर हिँडेको छौँ यो कुरा हामीलाई चाहिनु पर्यो र हुनु पर्यो।
हजुर
यदि भएन भने भोलि हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। र अहिले कुरै गर्नु पर्दाखेरि हेर्नु, पुलिस प्रशासनले पनि त यदि होइन, पुलिस प्रशासनले पनि त सपोर्ट त लघुवित्तकै दिएको छ नि त, अहिले हामी पीडितको त दिएको छैन नि त।
हजुर हजुर।
यदि एउटा जान्ने बुझ्ने यदि हाम्रो नेपालमा साँच्ची नै राम्रो सरकार थियो भने यत्रो आम दिदीबहिनीहरू हामी रुएर हिँड्नु पर्दैन थियो रोड रोड। हेर्नु त।
एउटा कुरा नि म्याम, के अरे तपाईँहरूले जुन कर्मचारीमाथि चाहिँ एउटा कालो मुसो दल्ने प्रयास गर्नुभएको छ, कर्मचारीलाई पनि त माथिको आदेश, उहाँहरू पनि बाध्यतात्मक परिस्थितिमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूले किन उहाँहरू त्यो जुन सहकारी सञ्चालक हुनुहुन्छ, मेन व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूमाथि चाहिँ गर्न नसक्नु भएको कि हिम्मत नभएर कर्मचारीलाई चाहिँ तपाईँहरूले पनि ठाडै जानुभएको, यो के हो?
हजुर, सुन्नुहोस्, म यसको बारेमा तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। सुन्नु, हामीले कर्मचारीलाई त्यत्तिकै कालो मुसो दलेर उहाँहरूको अफिसमा गएर हामीले कालो मुसो दलेका छौँ?
हजुर।
भन्नुहोस् न, हामीले उहाँहरूको अफिसमा गएर कालो मुसो दलेका छौँ? छैनौँ नि। हामीले त बार बार उहाँहरूलाई भनिराखेको छौँ, रिक्वेस्ट गरिराखेको छु, सर प्लिज तपाईँहरू, हामीले त हाम्रो त सर्वोच्चमा मुद्दा लागिराखेको छ, हाम्रो जुन जब हाम्रो कुराको निर्णय आउँदैन तबसम्म आएर दिदीबहिनीहरूलाई टर्चर गरेर तपाईँहरूले ज्याजति गरेर हामीलाई ऋण असुल्नुपर्छ, ऋण दिनुपर्छ भनेर यो दिदीबहिनीहरूलाई, घर बसेको दिदीबहिनीहरूलाई बाहिर भाग्ने वातावरण नबनाइदिनु न भन भन्दाखेरि उहाँहरू जबरजस्ती आएर दिदीबहिनीहरूसँग के अरे धाक धम्की दिएर के अरे किस्ता असुलाउनु खोज्नुहुन्छ भने उहाँहरूलाई कालो मुसो नदलेर कसलाई दल्नु त? फिल्डमा त उहाँहरू आउनु भएको हो नि, हामीले त उहाँहरूलाई त नराम्रो भनेका छैनौँ। हामीले त झन् बार बार भन्छौँ तपाईँहरू पनि हाम्रो छोराछोरी सरह हो, हाम्रो दाजुभाइ सरह हो, तर हामीलाई पनि तपाईँहरूले बुझ्नुपर्छ, हामीलाई पनि सपोर्ट गर्नुपर्छ। ठिक छ, तपाईँहरू फिल्डमा आउनुहोस्, जब दिदीबहिनीहरूको अवस्था छैन, दिन सक्दैन भनेर भनिसकिसकेपछि जबरजस्ती किस्ता उठाउनुलाई असुलाउनु नखोज्नुहोस्।
अब त माथिबाट आयो भने हामी माथिको मान्छेलाई पनि हामी कालो मुसो
यदि असुलाउनु
जस्तो ब्याङ्कको सिओ होस् वा प्रबन्ध निर्देशक जो आए पनि त्यसै गर्न सक्नुहुन्छ, त्यो हिम्मत साहस छ तपाईँहरूसँग, डराउनु हुँदैन।
दल्छौँ हामी। अँ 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 सकिन्छ, छ छ, अँ डर लाग्दैन, छ।
सिओहरू आयो भने त झन् सहज हुन्छ कि हामीलाई, सिओहरू आयो भने त झन् हामीलाई लड्न सहज हुन्छ।
अँ
किनभने आम जो पीडित हुनुहुन्छ नि त्यो अब कर्मचारीलाई पनि साँच्ची नै भन्नुपर्दा नराम्रो भन्न त मैले भन्न खोजेको होइन, तर एउटा कुरो उहाँहरूको आक्रोश, जब एउटा कुरो एकछिनको लागि जब पैसा छैन हामीसँग भन्दा भन्दै उहाँहरू जबरजस्ती आएर पैसा उठाउनुको कारणले मात्र उहाँहरूले कुटे खानुहुने अनि के अरे कालो मुसो दलिने।
हजुर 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 हजुर
अब त कालो मुसो मात्र होइन कि हेरिराख्नु, अबको आन्दोलनमा हामी यस्तो खालको आन्दोलन गर्छौँ, कालो मुसो होइन, हामी हात खुट्टा पनि भाग्छौँ।
हजुर। भनेपछि तपाईँहरूको आन्दोलन अब शान्तिपूर्ण हुँदैन, बन्द हडताल जे पनि हुन्छ, हात हतियार सहित उठ्न तयार हुन्छ।
अब हुन्छ, हामी तयार छौँ एकदम।
यतिका विधि पत्रिकाहरू बोक्नु भएको छ होइन, यसमा साँच्चीकै के छ?
हजुर हजुर,
यो पत्रिका बोकेर आउनुभएको कि यहाँभित्र यथार्थ के छ देखाइदिनुहोस् न, क्यामेरामा दर्शकहरूलाई स्पष्ट देखाइदिनुहोस् न।
यहाँ चाहिँ यथार्थमा के छ भनेदेखि जस्तै कालो नाम पत्रिकामा, यहाँ पत्रिकामा कालो उयो नाम निकालिदिएर
हजुर, तपाईँहरू स्वयंको नाम निकालिदिएको छ।
यहाँ हेर्नु न, यो सबै यो हुलाकबाट आएको चिठीहरू हो।
चाहिँ कालो सूचीहरूमा हालिदिएर चाहिँ उहाँहरूले होइन यसरी यस्तो गरेको छ, त्यो देखाउँदा यो म त घामले
ए हेर्नु न, हुलाकबाट
जस्तै हुलाकबाट आएको
पनि कालो भयो।
यो हुलाक,
आधिकारिक चिठी
हजुर,
हजुर हुलाकबाट आएको चिठी।
दर्शकबिन हामी तपाईँलाई देखिरहेका छौँ। यतिका विधि पत्रिका बोकेर आउनुभएको छ उहाँले, के यो पत्रिकाभित्र
यहाँ हेर्नुहोस् कि
यहाँ हेर्नु,
यथार्थ के छ भनेर चाहिँ?
यस्तो तरिकाले पठाउँछ। अनि यस्तो तरिकाले पठाउने साला भ्रष्टाचारी दलालहरूलाई नमारेर कसलाई मार्नु त हौ? म त कसम होला कि म त साँच्चै गफ गरेको होइन, म एक्लै पनि
हजुर।
आगो ठोकिदिनुपर्छ।
यदि त्यस्तो परेछ भने कसम होला बरु म त एक्लै मर्न पनि तयार छु र मार्न पनि तयार छु, सिधै होला।
अब
मैले प्रत्येकपल्ट मेरो सुनसरी जिल्लामा त मैले बार बार भनिराखेको छु कि सरहरू तपाईँहरू यदि हामी पीडितको अवस्था बुझ्नुहुन्छ भने बुझ्नुहुन्छ, यदि भएन भने तपाईँको अफिसमा म पेट्रोल लिएर 20 लिटर पेट्रोल लिएर तपाईँको अफिसमा पसेर म अफिस बन्द गरेर म सहित तपाईँहरूलाई आगो लगाउँछु भन्ने पनि म यो
जीवन विकासबाट पनि छ जिल्ला।
ए अँ।
अनि यो बर्दिया जिल्लाको घटना हो। अनि उहाँले अब त्यो खप्न नसकेर उहाँसँग त पैसा तिर्ने अवस्था थिएन, किनभने ज्याला मजदुरी गरेर खानुहुन्थ्यो।
हजुर। अँ।
अनि के गर्नुभएछ, जङ्गलमा जङ्गल जानुभएछ, जङ्गल छिर्नु भएछ, उतै नानी पाउनु भएछ, उतै डेथ भयो। अनि त्यस्तोहरू पनि लघुवित्तले गर्दाखेरि त्यस्तोसम्म भइराखेको छ यहाँनिर।
ए, प्रेग्नेन्ट हुनुहुन्थ्यो उहाँ? तपाईँले कति लिनुभएको छ?
मेरो पनि छ, एउटामा 1 लाख लिएको, 1 लाखको अहिले 3 लाख पुगिसक्यो भनेर भनिरहेको, ब्याज समेत गरेर।
ब्याज समेत गरेर
नाम पनि निकालिदिएको छ?
नाम पनि निकालिदिएको छ, नाम निकालिदिएको छ
के नाम छ तपाईँको?
पत्रिकामा नाम निकालिदिएको।
हुलाकबाट चिठी। हजुर अँ हुलाकबाट रामकुमारी चौधरी,
तपाईँको नाम चाहिँ के छ?
एउटै मान्छेको बाइट ल्याएको
रामकुमार चौधरी। कुन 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 ठाउँबाट हुनुहुन्छ तपाईँ?
रामधुनी 1बाट।
रामधुनी 1बाट है।
यस्तो यस्तो भइराखेको छ सर यहाँनिर।
त्यही त, म पनि त्यही भन्छु। तपाईँ र मेरो चाहिँ मिल्दो रहेछ कसम।
लघुवित्त यो सहारा साकोस मात्र होइन, नेपाल अधिराज्यभरिमा जति पनि यो लघुवित्त र यो जति पनि सहकारी छ नि सबै एकै खालको छ,
धेरै भनेको नि 45 सेकेन्ड के एकजनाको। अब यसलाई मैले कसरी बनाउँछु मैले सोचिसकेँ अब।
तपाईँले तिर्नु, तपाईँको ऋणको अवधि चाहिँ कति भयो?
सबैले पीडा दिएको छ। 2 वर्षको थियो,
भाले खाँदै हो कि कुखुरा खाँदै?
2 वर्षको? 2 वर्षमा 3 लाख भयो।
3 लाख भयो। अँ।
राम्रो।